यो अति नै अनौठो दृश्य देखाउँदैछौँ। हिजो आज अति नै कामको सिजन, अति नै कामको चटारो चलिरहेको छ यहाँ। यो चाहिँ हो बारा जिल्ला निजगढ नगरपालिका रतनपुरको दृश्य हो। देख्न सक्नुहुन्छ रतनपुरमा यसरी नै यहाँ मकैहरूको सिजन चलिरहेको छ। हिजो आज देख्न सक्नुहुन्छ यहाँ मकैहरू थुप्रै, हेर्नुहोस् यहाँ मकैहरू थुप्रै छन्। हेर्नुहोस् बारीभरि मकै, मान्छे हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ। यहाँ मकैको दाना खोस्टासहित मकैको बोट सबै बिक्री हुन्छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू नि देख्न सक्नुहुन्छ यहाँ। अब हामी यो चाहिँ निजगढ नगरपालिका बजारमा लिँदैछौँ यो गाई भैँसीलाई खुवाउने। र हाम्रोतिर हेर्नुहोस् यो त्यतै खेर जान्छ है, यो त्यत्तिकै काटेर मान्छेले आगो लगाउने गर्छ। र यहाँ चाहिँ गाई फार्ममा जान्छ।
यहाँ पनि जान्छ के अरे,
यहाँ पनि खेर जान्छ दाजु हो। तर यहाँ त हजुरले यहाँ बिग्रिनु ए यसलाई पनि पैसा पर्छ लिनको लागि कि त्यत्तिकै?
सबै लाँदैन, पर्दैन पर्दैन त्यति।
ए फ्रीमा हो यो? ए फ्रीमा भए पनि जे होस् गाई भैँसीले त खान पायो नि होइन? ए हो।
होइन, उहाँहरू लानु ल्याइजाउँ न, अब हामीले पन्साउनै पर्छ।
हेर्नुहोस् हाम्रोतिर यहाँ चाहिँ मान्छेले त्यत्तिकै आगो लाउँछन् है।
अब हाम्रो गाईबस्तु हुनै लाग्छ।
हेर्नुहोस् यो त बिक्री हुन्छ, यो मकै त सबैलाई बिक्री हुन्छ भन्ने थाहा छ होइन? मकै चाहिँ बिक्री हुन्छ भन्ने सबैले थाहा छ। तर भने यो चाहिँ खोस्टाहरू, यो चाहिँ यो जुन यो मकैको डाँडहरू बिक्री हुन्छ भने कसैले थाहा छैन है। देख्न सक्नुहुन्छ यहाँ सबै, यहाँ हेर्नुहोस् अब गाडीको गाडी सबै सहरमा जान्छ, ठुल्ठुलो बजारमा, वीरगन्ज, हेटौडा, निजगढ, चन्दनिकापुर लगायत ठुल्ठुलो गाई फार्ममा जान्छ भैँसीहरू गाईहरूलाई खुवाउने। र उहाँ चाहिँ धेरै नै लोड गर्नु लागिरहेछन् दाजुहरूले। अब यहाँ चाहिँ ट्र्याक्टर पनि आइसकेको छ है, यहाँ ट्र्याक्टरमा पनि लिने अरे। वा ओह आज सबै जाने भाइ। अब यो चौडीको पुरै हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् मान्छेहरू, हेर्नुहोस् मान्छेको दृश्य थुप्रै छन् यहाँ मान्छेहरू। यहाँ देख्न सक्नुहुन्छ यी सबैजना खेतबारीमा छन्। हिजो आज अति नै कामको चटारो चलिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यहाँ मकै थुप्रै छ, यहाँ मकै यी पुरै मकै मकै, जता हेऱ्यो उतै मकै छ यहाँ। अहिले अति नै बारा जिल्लामा मकैहरू टिप्ने र धानहरू रोप्ने सिजन चलिरहेको छ र बाह्रै महिना यहाँ खेती हुन्छ। हेर्नुहोस् यो ट्र्याक्टर पनि सबै यो चाहिँ ढोरै लिन आयो। यो चाहिँ ढोर, यहाँको भाषाबाट ढोर बोलिन्छ, तराईको भाषाबाट, हाम्रो भाषाबाट ढोर डाँठ भन्छ, डाँठ। हेर्नुहोस् अब यो सबै हेर्नुहोस् यहाँ बिक्री हुन्छ है यो। हेर्नुहोस् अब पुरा गाडीका गाडी सबै पुरा बुकिङ हुँदैछ। मकैको खोस्टा सहित यहाँ बिक्री हुन्छ, खोस्टा पनि हुन्छ। मकैको दाना त बिक्री हुन्छ र मकैको यो जुन खोस्टा पनि बिक्री हुन्छ यहाँ। हेर्नुहोस् अब यहाँ गाडी लोड हुँदैछ। अब हामी केही छिनपछि जाँदैछौँ निजगढ नगरपालिकामा। र हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। देख्न सक्नुहुन्छ अति नै यहाँ मान्छेलाई हिजो आज चापाचाप छ कामको काम, अति नै कामको चटारो चलिरहेको छ यहाँ। हेर्नुहोस् पुरै मकै मकै छ है यहाँ, मकै छ यता, मकै थुप्रै छ यता। सुर्ती खेती त त्यति छैन यतातिर। पर्सा जिल्लामा सबैभन्दा धेरै सुर्ती खेती हुन्छ। हेर्नुहोस् हिजो आज सिलिन्डर अति नै सर्टेज छ, सिलिन्डर हेर्नुहोस् पाइँदैन। तर यहाँ चाहिँ खेतबारीमा पनि सिलिन्डर ल्याएर हेर्नुहोस् यहाँ खाना पकाउने मान्छेले यसरी खेतबारीमा सिलिन्डर ल्याएर यहाँ खाना पकाउने गर्छन् है। हिजो आज हेर्नुहोस् बजारमा सिलिन्डर छैन, तर यहाँ हेर्नुहोस् काम गर्ने मान्छेले यहीँ ल्याएर सिलिन्डर ल्याएर खाना पकाएर खान्छन् है। देख्न सक्नुहुन्छ यो दृश्य हो बारा जिल्ला निजगढ नगरपालिका 11 नम्बर वडा रतनपुरको दृश्य हो। यहाँ पुरै मान्छे छन्। हेर्नुहोस् यो पुरै मकै मकै छ यहाँ, बिच वरिपरि जङ्गल छ, बिच गाउँ छ यहाँ, ठुलो गाउँ छ। देख्न सक्नुहुन्छ यहाँ पुरै मकै मकै छ। हेर्नुहोस् मकै, मकैको ढोरहरू काटेर गाई भैँसीलाई खुवाउने गरिन्छ यहाँ। गाईको ठुल्ठुलो फार्महरूमा लिइन्छ। देख्न सक्नुहुन्छ पुरै मकै छ यहाँ त, पुरै मकै मकै। देख्न सक्नुहुन्छ मकै, वा कति राम्रो छ है मकै, मकै छ यहाँ। यी पुरै मकै छ, मकै मकै छ। यहाँ चाहिँ चुक्कु रुख पनि रहेछ, निबुवाको रुख, पुरै मकै मकै छ। हेर्नुहोस् आधी त सानो रहेछ तल्लोको मकै, लगभग लगभग अझै लाग्छ होला एक महिनापछि त्यो मकै भने यो मकै पाकिसकेको छ।